स्वास्थ्यको क्षेत्रमा अहिले अब सरकार पनि धेरै संवेदनशील छ। सरकारको चाहिँ महत्त्वपूर्ण आर्थिक हिस्सा स्वास्थ्य क्षेत्रमा लगानी छ। अहिले हामी सङ्घीयताको चाहिँ अभ्यासमा छौँ। प्रत्येक वडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्छ भन्ने सरकारको चाहिँ घोषणा छ। प्रत्येक पालिकामा 5, 10, 15 बेडसम्मको चाहिँ हस्पिटल हुनुपर्छ भन्ने सरकारको घोषणा छ, योजना छ। त्यो योजना अनुसार नै सरकार अगाडि बढिरहेको छ। अब कम्तीमा सम्भावना भयो भने हामीले अपेक्षा गर्नुपर्छ। अघि पनि यहाँ कुरा आएको छ, एउटा चाहिँ स्वास्थ्य चौकीमा नभए पनि अहिले तत्काल स्वास्थ्य चौकीमा नभए पनि एउटा पालिकामा कम्तीमा पनि पालिका हस्पिटलमा एउटा आँखाको पनि एउटा कोठा हुनु आवश्यक छ। माग त्यस्तो देखिन्छ, मान्छे बुढापाकाहरूले आँखाको चाहिँ केही उपचार हुँदैन भन्छन्। त्यस्तै गरेर एउटा चाहिँ कोठा दाँतको उपचार गर्ने पनि हुँदाखेरि त्यो पनि धेरै उपयुक्त हुन्छ, माग त्यसको पनि देख्छु म। त्यस्तै एउटा कोठामा चाहिँ आयुर्वेदिक चिकित्सा को चाहिँ कोठा एउटा भयो भने संयुक्त रूपले चाहिँ यो सबै चाहिँ देशव्यापी रूपमा गयो भने निश्चय नै त्यो फलदायी हुन्छ भन्ने मलाई लाग्छ। अब।